बोलीमा पनि जेमा पनि नराम्रै नराम्रै बखत परेदेखि बना लगाएर काट्छौँ भन्नेसम्म शब्द भयो। छोराले बाउ चाहिँ सबै मिलेर काटौँ न मारौँ न, ढाँडै ढाँड छ ढाँडा हालिदेऊ न, कसले थाहा पाउँछ र भन्नेसम्म शब्द भयो। माइत बस्यो, माइत पनि आमा छौन्जेल त ऊ राम्रो थियो। आमा खस्नु भएपछि त धेरै भइगयो, अति नै धेरै भयो। अनिखेरि कहाँ जाउँ कहाँ जाउँ, घरमा गएको, घरमा त्यस्तै धेर भयो। राम्रो व्यापार गरे भए यसरी आउनु मन लाग्थ्यो मलाई, आउनु मन लागेर आएको होइन, साह्रै नै साह्रै नै घृणा भएर आएको।
पाल्छु। हजुर।
6 वर्षमा, 6 वर्षको उमेरमा 9 वर्ष 10 वर्ष लागेकी थिएँ कि 9 वर्ष त्यति बेला सौता बिहे गरेको।
6 वर्षको उमेरमा।
जेसै गरोस् जसै जाओस् हामीलाई के वास्ता भन्ने सबैजनाले। ल त्यसो भए जाऊँ भनेर।
स्वागत छ आमा। आमाको नाम के हो?
नाम मुइया नेउपाने,
कता हो घर चाहिँ आमाको पहिलाको घर?
पहिलाको रसुवा।
रसुवा।
हजुर।
अनि घरमा को को हुनुहुन्छ आमाको?
घरमा छन् सबै छन्, छोरा छन्, बुहारी छन्, सौता छन्, सबै छन्,
अनि आमाको श्रीमान चाहिँ
श्रीमान छन्।
अहिले कता हुनुहुन्छ? श्रीमान चाहिँ उहीँ हुनुहुन्छ।
उहीँ
आमा एक्लै वृद्धाश्रममा कसरी आइपुग्नु भयो? रसुवाको मान्छे काठमाडौँ पहिला बस्नुहुन्थ्यो कि एकैचोटि कसरी आइपुग्नु भयो?
मलाई लिएर आइदिनु भएको म्याडमहरूले हो। धुन्चे भन्ने ठाउँमा म्याडमहरू हुनुहुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन। म्याडमहरूले लिएर आइदिनु भएको। घरमा गएर सोधखोज गरेर सबैलाई सोधेर ल सबैलाई धेर भएको रहेछ, जाउँ भनेर लिएर आइदिनु भएको।
अनि तपाईँको श्रीमान हुनुहुन्छ है? हुनुहुन्छ।
श्रीमानलाई सोधे, सबैले जेसै गरोस् जसै जाओस् हामीलाई के वास्ता भन्ने सबैजनाले।
ए सोध्नुभयो, के भन्नुभयो उहाँले?
ल त्यसो भए जाउँ भनेर।
घरमा आमाको कतिवटा छोराछोरी हुनुहुन्छ?
मेरो छैन,
तपाईँको चाहिँ छैन।
छैन
श्रीमानको अर्को श्रीमती छ भन्नुभयो, सौता छ भन्नु, उहाँको चाहिँ छ।
उहाँको चाहिँ।
उहाँको चाहिँ कतिवटा छ?
अहिले त 3टा छ, पाउन त 5वटा पाएको हो क्या र, 5वटा छोरा 6वटा छोरी पाएको भन्ने सुनेको थियो। म त माइतै बसेँ धेरै वर्ष। अनि धेरै भएपछि माइत बस्यो, माइत पनि आमा छौन्जेल त ऊ राम्रो थियो। आमा खस्नु भएपछि त धेरै भइगयो, अति नै धेरै भयो। अनिखेरि कहाँ जाउँ कहाँ जाउँ, घरमा गएको, घरमा त्यस्तै धेर भयो। अनिखेरि म्याडमहरूले गाउँलेहरूले धेरै नै धेर भयो यसलाई यो त भनेर भनिदिनु भयो गाउँघरका मान्छेले। अनिखेरि म्याडमहरू आएर घरमा सोधखोज गरेर, म त्यसै सुइत्ता आएको होइन, सोधखोज गरेर म्याडमहरूले सम्म सोधिदिनु भयो। अनिखेरि म्याडमहरूले मोटर चढाएर पठाइदिनु भएको।
तपाईँको सौताको छोराछोरी त हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो व्यवहार अथवा पाल्छु?
राम्रो व्यापार गरे भए यसरी आउनु मन लाग्थ्यो मलाई, आउनु मन लागेर आएको होइन, साह्रै नै साह्रै नै घृणा भएर आएको।
हजुर। कस्तो व्यवहार गर्नुहुन्थ्यो आमालाई घरमा छँदा?
साह्रै नै रिस गर्थे छोराहरू त झन् अभिघातै रिस गर्थे। बुहारीहरूले चाहिँ अलिअलि जे भयो नि बुहारीहरूले चाहिँ भएको कुरो भन्नुपर्छ, बुहारीहरूले चाहिँ त्यति रिस गरेको थिएन। जेठी बुहारीले पनि रिस गरेको थिएन, साइली बुहारीले माया गर्थे, माइलीले त रिसै गरेको थियो।
अब आमा बुढी मान्छे हुनुहुन्छ होइन, सबैले मान्नुपर्ने, सम्मान दिनुपर्ने, व्यवहारमा पनि राम्रो व्यवहार गर्नुपर्ने, तर तपाईँलाई चाहिँ कस्तो व्यवहार गरिन्थ्यो? बोली वचनमा पनि बिजाउँछन् आजकल त है, कस्तो भन्नुहुन्थ्यो? त्यो एउटा यो दुखेसो पोख्ने ठाउँ हो, यो भनिदिनुहोस् न एकचोटि विस्तृतमा।
बोलीमा पनि जेमा पनि नराम्रै नराम्रै बखत परेदेखि बना लगाएर काट्छौँ भन्नेसम्म शब्द भयो। छोराले बाउ चाहिँ सबै मिलेर काटौँ न मारौँ न, ढाँडै ढाँड छ ढाँडा हालिदेऊ न, कसले थाहा पाउँछ र भन्नेसम्म शब्द भयो।
त्यस्तो भन्दा आमाले त्यो सबै सुन्नुभएको थियो?
त्यो सबै सुनेको थियो। सुनेर अनिखेरि धेरै नै अरू अरू गाउँलेले नि सुनेर यस्ता बस्नुहुन्न वृद्ध आश्रम जा, वृद्ध आश्रम भन्ने मलाई थाहा थिएन। गाउँलेले गाविसको सिफारिस लिएर आइदियो, सचिवले लिएर आइदियो घर आचाल देख्दा। अनि यो सिफारिस लिएर उहाँ धुन्चे सर ऊ क्या महिला विकास अफिसमा जा भनेर पठाइदिए। त्यता उहाँ गएको, उहाँ पनि त्यसै गरी लेखिदिनु भयो। लेख्न चाहिँ लेख्यौँ, हामी तिमीलाई दिँदैनौँ भन्नुभयो। अनि ल नदिए भइगयो भनेर नागरिकता त्यो सबै थोक उहीँ छोडेर आएँ। पर्सिपल्ट त लिएर आउनु भएछ। अनिखेरि घरमा सबैलाई सोद्धाखेरि त ए उहिल्यै जानुपर्ने रहेछ, किन यस्तो यतिन्जेली यस्तो भन्ठाने भए हामी हिजो अस्ति नै दिन्थ्यौँ नि भन्नुभयो।
आमा वृद्धाश्रम जान्छु भन्दा चाहिँ झन् धेरै खुसी जस्तो हुनुभयो।
झन् खुसी जस्तो त भयो त, नत्र उहाँहरूसित ए किन जानु पर्यो, यहाँ छँदैछौँ हामी छौँ भन्ने भएदेखि यसरी आउनै परेको थिएन, मलाई आउनु किन परेको थियो र।
जग्गा जमिन चाहिँ कति छ आमा?
चाहिँदो छ, चाहिँदो छ, स्वास्नीको नाउँमा पास गरेर दिएछ।
चाहिँदैछ। आमालाई चाहिँ दिनु भएन।
मलाई स्वास्नीको नाउँमा धेरै पास गरेर स्वास्नी उसको छोरछोरीलाई पनि हुन्छ भनेर जम्मै पास गरेर अलिकति बाँकी छ, अरू पास गरेर दिएछ।
ए तपाईँको चाहिँ जिउनी भाग थोरै दिनुभएको छ, अरू सबै तपाईँको सौतालाई दिनुभयो छोरछोरी भएकोले।
खोइ त्यो पनि होइन, अलिकति बाँकी राखेर त्यो पनि चारवटा छोरालाई चार भाग लाएको थियो। एउटा छोरो मऱ्यो, बिखाएर मऱ्यो एउटा छोरो, बुहारी छ, एउटा नातिनी छ। त्यसको चाहिँ अरू छोराको जेठो छोराको दुईवटा नाति छ, माइलो छोराको एउटा नाति एउटा नातिनी छ, साइलो छोराको तिनवटा नाति मात्रै छ। त्यति हो।
अनि श्रीमानले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो आमालाई? अब सौता ल्याएपछि झनै न।
म एक्लो कि छोरो भएको ठाउँमा बसेको थिएँ, म त्यहाँ सँगै बस्न पाएको भएदेखि त सँगै बस्नु मन लागेको थियो, सँगै बसिन्थ्यो, सँगै बस्नै बसेकै होइन।
बिहे कति वर्षमा गर्नुभयो आमाले?
6 वर्षमा, 6 वर्षको उमेरमा 9 वर्ष 10 वर्ष लागेकी थिएँ कि 9 वर्ष त्यति बेला सौता बिहे गरेको।
6 वर्षको उमेरमा।
अनिखेरि त्यहाँदेखिको हेला गरेको, हेला गरेर माइतै बसेको थिएँ। आमा छौन्जेल त राम्रै थियो, राम्रो सबै थोक आफैले गरिन्थ्यो, भइराखेको थियो। आमा जानु भएपछि त ए भाउजूहरूले धेरै
त्यहाँ माइतमा पनि अलिकति हेला नै भयो।
धेरै हेला गर्नुभयो भाउजूहरूले। अनिखेरि घर गएको, घरमा पनि त्यस्तो
घरमा गएर चाहिँ कति वर्ष जस्तो बस्नुभयो?
बस्यौँ होला 10-12 वर्ष।
10-12 वर्ष।
10-12 वर्षमा कहिले जेठा घर, कहिले माइला घर, कहिले साइला घर, तिनवटा घर झारेर बल्ल बल्ल त्यति बिच बसेँ।
एउटै घरमा बस्दा पनि कति बसेको भनेर त्यस्तो खालको शब्दहरू आउँथ्यो।
नराम्रा नराम्रा शब्द गरेर बस्नै नसकेर दिदीका घरमा गएँ। दिदीका घरमा फेरि लिन मरिछ फेरि बुहारी। अनिखेरि आएर साइला घरमा बसेको थिएँ। साइला घरबाट यहाँ आएको।
यहाँ आउनुभएको चाहिँ अहिले कति भयो समय?
समय त जेठमा 2 वर्ष पुगेर यति आयो। जेठ 19 गतेमा 2 वर्ष पुगेर यति आयो।
यहाँ चाहिँ आफ्नो आफन्तहरू त्यस्तो कोही भेट्न आउनुभएको छैन अहिलेसम्म?
भेट्न आएका छन्, मामाराबाट आएका छन्, माइतबाट आएका छन्, घरबाट पनि जेठी बुहारी दुईपल्ट आई। यहाँ यहीँ कोठा थियो अरे कतातिर थियो त्यो। अनिखेरि घर जाने बेलामा पनि कोठाबाट घर जानु, घर बनाइसकेपछि घर जाने भनेर कोठाबाट पनि भेट्न आएकी थिए दुईपल्टसम्म जेठी बुहारी।
अरू आएको छैन।
ए, बुहारी पनि भेट्न आउनुभयो?
भेट्न आए।
के भन्छन् भेट्न आउँदाखेरि? अब यहाँ बसेकोमा त खुसी हुनुभएको छ होला उहाँहरू होइन, के भन्नुहुन्छ?
खुसी छन्। अनिखेरि ल घर जाने भए हिँड भनी टोपली दसैँ त्यो आएकै वर्षको दसैँ आउनु लागेको थियो। दसैँमा त आउने होला नि बाको हात आँटीको लाउनु भनेको थियो। खोइ क्यार छु भने म लिन आएको भनी टोपली। अनिखेरि लिन आएदेखि अहिले त लुगासुगा दिएको छैन, लुगा दिने बेला भएको छ, जान्न अहिले त, भोलि पर्सि आउँला भने। आएपछि आउनुहोस् भनी टोपली र गए।
ए, जे होस् घरमा आउनु भनेर चाहिँ बोलाउनु भयो।
बोलाइ
अनि आमालाई कस्तो लाग्यो? भने कि मात्र हो, अब गएपछि फेरि त्यस्तै?
भनेकी मात्रै। एक फेर आई, म आएको 10-8 दिनमै, म जेठमा आएँ, असारैमा आएर ठुल्यामा के चाहिएछ भने, ओहो के चाहिएको कुरो दिन सक्छौ र भने, तपाईँलाई किन नदिनु, दिइहाल्छु नि भने। त्यसो भएदेखि मलाई भर्खर आएको छ, यहाँ दल्ने तेल छैन, अर्थ उता छ, तेल ल्याइदेऊ न अलिकति, एक चौथा एक चखन्ती जति तेल ल्याइदेऊ न भनेको त ल म ल्याइदिइहाल्छु भनेर गएको मान्छे दसैँ आउने बेला आए, ए तेल ल्याइदिइनँ मैले, ए मैले किनिसकेँ, पर्दैन ल्याउनु पर्दैन, मैले किनेको छ, मलाई चाहिँदो किनेको छ भने। ल जाउँ त घर जाउँ, लिन आएको म भनी त्यति हो। अनिखेरि म अहिले त जान्न भने, ल आउनु त म त जान्छु भनी त्यति हो।
यहाँ कस्तो छ आमा? धेरै भयो, 2 वर्ष भयो बस्नुभएको है, यहाँ चाहिँ कस्तो छ तपाईँलाई? आनन्द छ?
उहाँ घर सम्झना त धेरै आनन्द छ, आनन्द छ।
अब चाडबाड पनि आउँछ, अब तपाईँले उता चाडबाड मनाउनु भएको सम्झिनुहुन्छ होला। दसैँ पनि अहिले नजिकै छ, दसैँमा तपाईँ घर जानुहुन्छ कि हुन्न? कस्तो हुन्छ चाडबाड आउँदा चाहिँ?
दसैँमा लिन आउँला भनेको छ भाइले, लिन आउँला भनेको छ।
ए, लिन आउनु भनेको छ?
लिन आए जान्छु, लिन नआए ती जहाँ पनि लिन आउँला भनेको थियो, आएनन्।
आएनन्।
अनि मामारा भाइले लिन आउँला भनेको थियो ती जहाँ चाहिँ, अनि माइतैको भाइले लिन आउँला भनेको छ दसैँमा चाहिँ। मामारा भाइहरूले लान्छन् कि माइतैको भाइ आएर लान्छन् दसैँमा त।
तिजमा चाहिँ लिन आउँछु भनेर कोही पनि लिन आउनु भने यहीँ मनाउनु भयो?
अनि भ्याए आउनु नभ्याए नआउनु भनेको थियो मैले पनि।
ए, अब दसैँ आउँदैछ है, कसरी मनाउनुहुन्छ? पहिलाको तपाईँको दसैँको त्यो सम्झना पनि होला घरमा मनाएको होइन, कसरी मनाउने सोच्नु भएको छ? त्यो चाडबाडमा आफ्नो घर परिवार पनि सम्झिनुहुन्छ होला।
2 वर्ष भयो, अहिलेसम्म 3 वर्ष हुँदैछ, 2 वर्षै लगे, उहीँ लगेका छन्।
रमाइलो हुन्छ घरमा जाँदा कि तपाईँलाई रमाइलो अहिले यता लाग्छ?
ऐपछि त यता लाग्छ चाडबाडमा, दसैँमा चाहिँ त उहीँ जानु पाए हुन्थ्यो जस्तो पनि लाग्छ, लान्छन् पनि।
लान्छन् पनि। अहिले तपाईँलाई उहाँले पनि हेरेर बस्नुभएको हुनसक्छ, तपाईँको श्रीमान, तपाईँको सौता भनौँ होइन, अनि छोराछोरी सबैले हेरेर बस्नुभएको हुनसक्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
केही नि भन्दिनँ म, केही पनि भन्दिनँ। सौता बुहारीले चाहिँ ठुल्यामा कस्तो छ, केही चाहिएको छ कि भनी टोपलेकी थिए, दिए चाहिएको छ, नदिए चाहिएको छैन। अनिखेरि जाने बेला आउनु, घिउ दिउँला पैसा दिउँला भनी पैसा 5 रुपियाँ दिएको थियो, उसकै छोरालाई दिएर आएँ।
घिउ चाहिँ दिएर पठाउनु भयो कि भएन त?
घिउ छैन अहिले छैन, अब पर्सिसम्म म बनाइदिन्छु भनेको थियो, आज आइहालेँ, पर्सि न पर्सि।
यस पैसा दिएर भने चाहिँ 5 रुपियाँ दिएर पठाउनु भयो आमालाई।
5 रुपियाँ दिएको थियो, मैले लिइनँ, उसकै छोरालाई दिएँ, छोरो जन्मिएको थियो।
कस्तो लाग्छ आमालाई त्यस्तो? अब आफूले कति माया गरेर हुर्काउनु पनि भयो होला, सौताकै छोराछोरी भए पनि होइन?
सौता छोराछोरी मैले हुर्काइनँ, म माइतै बसेको थिएँ।
हुर्काइन बस्नुभयो,
ऊ नाति नातिना चाहिँ हुर्काएँ, हुर्काएको उनीहरूले देखेको छैन, आफूले देखेर के गर्ने, त्यही भएको।
हुर्काउनु भयो। जस नाति नातिना त हुर्काइदिनु भएछ, तैपनि अहिले सम्झिँदा कस्तो लाग्छ? उनीहरूको पनि त्यो पालो आउला होइन, मलाई जस्तो उनीहरूलाई पनि त पर्ला भन्ने खालको।
उनीहरूलाई पर्छ भनेका छैनन्। कान्छी बुहारीले अब एउटा छोरी पाएको 1 वर्षको दिन कान्छो छोरो पिएर मऱ्यो। त्यसले झन् म जस्तो ठुलो को छ र भन्ठानेकी छ। ठुलै खुन हुन खोजेकी छ, ठुलै हुन खोजेकी छ, भइराखेकै छ।
हुन्छ आमा, अन्तिममा तपाईँलाई केही भन्नु मन छ?
केही भन्नु मन छैन।
हस्, धेरै धन्यवाद समयको लागि।
धन्यवाद छ।